कति गराउने म यस्तो भिडियो, अझै कति गराउने, कति है कति है यस्तो खाल्टाखुल्टी हिलो हिलो। के यो चाहिँ हुप्सेकोट गाउँपालिका होइन र? हेर्नु पर्दैन। दृश्य रहेको छ हुप्सेकोट 1 जुगेपानी र मुसे डाँडा जोड्ने यस पत्थर खोलाको कचुवेको दृश्य रहेको छ। मुसे डाँडादेखि बुद्ध चोक जोड्ने यस बाटोको दृश्य रहेको छ। आलोक चक्रपथ अन्तर्गत पर्ने डन्डा झ्यालवासको बाटोको। अहिले म झ्यालवासतिर लाग्दैछु, बाटो देख्न सक्नुहुन्छ। दृश्य रहेको छ हुप्सेकोट गाउँपालिका कार्यपालिकाको कार्यालय अघिको रोडको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ सबैले। अहिले देख्दै हुनुहुन्छ हुप्सेकोट 2 कुहिरी जाने बाटोको र अहिलेको यहाँको हालत यस्तो रहेको छ। तपाईँहरू समक्ष देखाउन चाहेँ। साथीहरू, म चाहिँ जुगेपानी, मुसे डाँडा र झ्यालवास हुँदै अहिले चाहिँ म गुहेरीतिर लाग्दैछु र यो बाटो चाहिँ गुहेरी जाने बाटो हो, खोला हुँदै आउँछ, पुलको बाटो चाहिँ होइन है। र आउँदा आउँदै यहाँ चाहिँ यस्तो दृश्य देख्नु पाएँ। सम्बन्धित निकायको ध्यान जाओस्, यसरी फोहोर जथाभावी राख्ने ठाउँ नगराइदिनु होला। सम्बन्धित निकायले कुनै विशेष स्थान छुट्याएर यस फोहोर मैलालाई चाहिँ व्यवस्थापन गरिदिनु होला। त्यसै गरी अब हामी अगाडि बढ्दैछौँ गुहेरीतर्फ। र साथीहरू, म गुहेरी इन्टर गरिसकेको छु र गर्ने बित्तिकै मैले यहाँ एउटा ठुलो ताला देखेँ। यहाँ तपाईँहरू आफ्नो हाँस ल्याएर पौडी खेलाउन सक्नुहुन्छ। यसमा पनि ध्यान जाओस् सम्बन्धित निकायको। हुप्सेकोट 2 भित्र पर्छ यो गुहेरी। त्यो बाटो हेर्नुहोस्, सबै बाटो यस्तै छ यहाँको। खै त बाटो उस्तै देख्न सकिन्छ गुहेरीमा। तपाईँ जहाँ जानुहोस् प्रत्येक बाटोमा यस्तै पानी जमेको खाल्टाखुल्टी देख्न सक्नुहुन्छ। यता पनि ध्यान जाओस्। यो रहेको छ हुप्सेकोट 2 गुहेरीभित्र पर्ने प्लेग्राउन्ड। ग्राउन्ड ठिकै छ, अरूभन्दा राम्रै छ, तर बाटो भने उस्तै आउनलाई मुस्किल छ। हिलै हिलो, तालै ताल छ, भ्याकुता पौडी खेल्ने ठाउँ। तपाईँहरू आफ्नो हाँस लिएर आउन सक्नुहुन्छ पौडी खेलाउनको लागि। गाउँपालिकाले छुट दिन्छ सबैलाई। र यहाँ चाहिँ बोडी खेती पनि हुने रहेछ, देख्न पाइयो। साथै टमाटर खेती पनि, टमाटर बोडीको लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। मकै पनि भन्दैछ। यतातिर अर्को नर्सरी, फेरि अर्को गड्डा। यो गड्डा चाहिँ लक्ष्मी म्यामको नाम है, लक्ष्मी गड्डा, लक्ष्मी गड्डा। दर्शक महानुभाव, म अहिले आएको छु हुप्सेकोट 3 एरियामा पर्ने फोहोर व्यवस्थापन क्षेत्रमा। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले फोहोर व्यवस्थापन भइरहेको। ल हेर्नुहोस्, यसरी पुरा धुवाँ धुवाँ छ होइन, फोहोर पनि यहीँ छ, धुवाँ पनि यहीँ छ। अनि व्यवस्थापनको नाममा जनतालाई पागल बनाइरहन्। र यहाँको धुवाँले चाहिँ यता पर्ने र यता पर्ने दुइटै ठाउँबाट आवत जावत गरिरहने स्थानीयहरूलाई हिँड्नमा असहज भइरहेको छ। यसमा पनि ध्यान दिनुहोस् कि व्यवस्थापनको नाममा तपाईँहरूले एक त यहाँ धुवाँ उडाउने काम गरिरहनु भएको छ, त्यही माथि अब स्थानीयहरूलाई पनि दुःख दिइरहनु भएको छ। अनि यस्तो दुःख दिने काम त गर्नु भएन नि त सरकार भएपछि। यसो ध्यान दिनु होला है त। म देखाउनै आएको यहाँ तपाईँहरूको व्यवस्थापन सब जनताहरूलाई। अझ तपाईँहरूको व्यवस्थापन के कसो हो, म चाहिँ आज विशेष गरी गाउँले एरियामा छु र गाउँले एरियामा के कस्तो व्यवस्थापन भइरह, हाम्रा आदरणीय अध्यक्षज्यूको दुई कार्यकाल सकिन लागिसकेको छ, कुन कुन ठाउँमा के कति प्रगति भइरहेको छ त्यसको विवरण देखाउन गइरहेको छु, विशेष गरी गाउँमा मात्रै है आजको चाहिँ।
साथीहरू, म अगाडि बढ्दैछु। तपाईँ देख्दै हुनुहुन्छ यो धुवाँ धुवाँ देखेको चाहिँ हुप्सेकोट 3 को व्यवस्थापनको लागि बनाएको खाडलबाट निस्केको धुवाँको प्रदूषण हो। र त्यसै गरी गुहेरीका केही बासिन्दाहरूको गुनासो पनि सुनेको थिएँ कि यो बाटोको छेउछाउमा यसरी घाँस रोप्ने काम भइरहेको छ, जसले गर्दाखेरिमा सर्पको डर बढिरहेको छ। र म जनताहरूलाई पनि अनुरोध गर्न चाहेँ कि यसरी तपाईँहरूको आफ्नो परिजनको लागि भनेर अरूलाई दुःख दिने काम चाहिँ नगरिदिनु होला। र सक्नुहुन्छ भने यताको झाडीहरू पनि फाडिदिनु होला, तर यसरी घाँस रोप्ने काम चाहिँ बाटोमा नगरिदिनु होला है। सरकारलाई मात्र कति भन्ने, जनताले नै हुनुपर्छ नि त। ल अब हामी अझ अगाडि बढौँ है त, के कस्तो हो। अब चाहिँ हामी जान्छौँ जङ्गल साइड बन्दरीको बाटोतिर है त। ल साथी, यो दृश्य हो बन्दरीको बाटोको। र पहिलो गड्डा देखिहालेँ। अब हेरौँ अगाडि के कस्तो हो। दृश्य रहेको छ विराट सामुदायिक वन उपभोक्ता समूह 8 नम्बर ब्लकको आसपास पर्ने बाटोको यहाँको हाल अवस्था यस्तो रहेको छ र यहाँ पनि स्थानीय सरकारको ध्यान जाओस्। यो बाटो रहेको छ मयुरमारा जङ्गल साइडबाट हुँदै बेलुवा पानीघट्टातिर जाने बाटो। यहाँ पनि हिलै हिलो छ, यतातिर पनि ध्यान जाओस्। अब अगाडि जाउँ है त। ल यो रहेको छ शीतल चोक, यहाँको अवस्था पनि त्यस्तै हो, यसको पनि ध्यान जाओस् है। यो रहेको छ महादेव चोक, यहाँको अवस्था पनि त्यस्तै हो, ग्राभेलको आवश्यकता रहेको छ, सम्बन्धित निकायको ध्यान जाओस्। यो रहेको छ सुन्दर बस्ती, यहाँ लगायत अन्य अगाडिको धेरै ठाउँहरूमा ग्राभेलको एकदम जरुरत परेको देख्न पाइन्छ। यतातिर पनि ध्यान जाओस् स्थानीय सरकारको। यो रहेको छ सुन्दर बस्ती खेल मैदान र यतातिर देख्न सक्नुहुन्छ क्रमशः लस्करे खाल्डाखुल्डी, यतातिर नि स्थानीय सरकारको ध्यान जाओस्। यो रहेको थियो बेलातिरको। अब अझ अगाडि बढौँ र अहिले आएको छु श्री टसी छेवालिङ गुम्बाको परिसरतिर र तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य। खाल्टाखुल्टी लगातार करिब 300-400 मिटरसम्म देख्न सकिन्छ र यतातिर नि स्थानीय सरकारको ध्यान जाओस्। गुम्बा जस्तो पवित्र स्थल आउनको लागि समस्या नहोस्। अझ अगाडि बढौँ है त। यो रहेको छ ड्राइभर मार्ग, यता पनि त्यस्तै हालत छ, यतातिर पनि ध्यान जाओस् स्थानीय सरकारको। र गाइज फाइनली म चाहिँ सुकोट 1 जुगेपानी मुसे डाँडा अनि घोलटोल झालबास र त्यहाँदेखि गुहेरी हुँदै किरुबारी अनि मयुरमारा साइडको जङ्गलको बाटो र त्यसै गरी सुन्दर बस्ती बेलुवाको कुना काप्चातिर पुग्दै अहिले म जुकेपानीको यस जुकेपानी बेलुवाको झोलुङ्गे पुलमा छु। यहाँको हालत एकदम जीर्ण छ। तपाईँलाई माथि माथि भन्दा नि तलकै देखाउन चाहेँ। यस्तो छ हेर्नुहोस्। ए, यो त केही होइन। यहाँ यो माथि माथिको नटहरू सब लुज भइसकेको छ, तर ध्यान कसैको छैन। यहाँ पाले हुनुहुन्थ्यो अरे, पैसा दिएर राखेको। उहाँले सक्नु भएन एक्लैले म्यानेज गर्न। स्थानीयहरूले पनि ख्याल त गरेकै हुन्, नगरेको होइन, तैपनि यहाँको अवस्था एकदम जीर्ण छ। धेरै समय पनि भयो र मर्मतको एकदम आवश्यकता परेको छ। यहाँ पनि स्थानीय सरकारको ध्यान जाओस् भन्दै आजको साइक्लिङ र यात्रा हाम्रो सकिएको छ, अवलोकन यात्रा। हस् त, जय नेपाल।